हामी हेटौडाको हात्तीसुडे को यात्रा आज 2081 7 महिना 30 गते शुक्रबारको दिन तय गरिएको कार्यक्रमलाई हामी
भइरहेका छौँ।
अब ठ्याक्क 10 बजे घरबाट निस्केका छौँ। 3.5 घन्टा 4 घन्टा लाग्छ भनेको छ, हेरौँ कति बजे पुगिन्छ। हाम्रो आजको गन्तव्य हात्तीसुडे हेटौडा ललितपुरबाट सुरु गरेका छौँ।
अलिकति हामी जाममा पनि परिरहेका छौँ।
अहिले हिँड्ने क्रममा हामी यात्राको क्रममा अहिले बालकुमारी पुग्यौँ। हात्तीसुडे जाने क्रममा अब हामी सातदोबाटो आइपुग्यौँ। अब सातदोबाटो हुँदै हामी चापागाउँ, सातदोबाटोबाट चापागाउँ, चापागाउँबाट प्याङगाउँ हुँदै, प्याङगाउँ हुँदै टिका भैरव जाने, अनि टिका भैरव हुँदै हामी हात्तीसुडे जानेछौँ।
त्यो बाटो टिका भैरवको बाटो बनिसक्यो। हजुर,
यो चापागाउँ दोबाटोबाट हामी चापागाउँतिर लाग्दैछौँ।
जाममा पर्यो।
हामी अहिले
प्याङगाउँ हुँदै
चापागाउँ आइपुगेका छौँ। अब चापागाउँबाट बुलु प्याङगाउँ हुँदै जानेछौँ।
हामी पापा गाउँ जाँदैछौँ।
अब प्याङगाउँ पुग्नै लाग्यो।
कल्पना, अहिले हामी तिनपाने भन्ने ठाउँमा आइपुगेका छौँ। यो हो तिनपाने
गाउँ पुगे जस्तो लाग्यो।
भन्ने ठाउँ। पहिरो चाहिँ धेरै ठाउँमा आएको रहेछ, तर पनि बाटो अहिलेसम्म चाहिँ राम्रै छ। अलिकति साँघुरो भएको छ, आधा भागहरू कतै पहिरोले लगेको अवस्था छ,
मेसी,
तर पनि यात्रा गर्नलाई अहिलेसम्म चाहिँ सहजै भएको अवस्था छ।
हेलो मेसी।
बाटो डाँडाको भएर अलिकति घुमाउरो घुम्ती बाटोहरू घुम्ती छ। मलाई हामी झाँक्री डाँडा कटिसकेका छौँ। झाँक्री डाँडा कटेर यता आउँदै गर्दाखेरि को यो रमणीय स्थल, यता पनि डाँडा उता पनि डाँडा, हरियो डाँडा, डाँडाहरूको बिचमा यस्तो अलिअलि
मलाई कस्तो सासो मामा मामा बाबा
बाबा रे
पहिरो
भुट गर नि त भाइ।
पख एकछिन पख, नाइ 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 एकछिन पख, आउँदैन,
आइरहेको छ।
प्लास्टिक छ न
नै प्लास्टिक।
गाडी उयो
नरिसाउ,
लाग्यो होला कहाँ, आँखामा लाग्यो कहाँ,
टाउकोमा लाग्यो होला।
त्यो डोजर पल्टिन लागेको हेर न। सरी,
तपाईँलाई गाली गरेँ। डाँडा
कोही
मस्ट डेन्जर बाटो। What is this?
बाटो अलिकति कहीँ कतै कतै यसो यो अस्तिको बाढीले पिच बिगारेको जस्तो लाग्छ। 2 किलोमिटर, 2 देखि 3 किलोमिटर जस्तो चाहिँ पिच बिग्रेको रहेछ। तर पनि ठिकै छ, त्यस्तो धेरै नराम्रो पनि बाटो चाहिँ त्यस्तो धेरै बिग्रिएको पनि छैन। अस्तिको पहिरोले चाहिँ बाटोलाई पनि क्षति पुर्याएको रहेछ, नत्र भन्दाखेरि चाहिँ बाटो अन्त हेरिकन राम्रो नै पायौँ हामीले। यो झरनाहरूको, सासानो झरनाहरूको भ्युज दृश्यावलोकन गर्दै ठाउँ ठाउँमा रोक्दै आरामले जानलाई चाहिँ यो रुट एकदमै कत्रो ढुङ्गा रहेछ है, एकदमै उपयुक्त यो बाटो छ, रुट छ भनौँ न। कतै कतै यो बाटोहरू चाहिँ यो अस्तिको पहिरोले पक्कै बिग्रेको होला। गाडीहरू पनि धेरै चल्ने रहेछ यता। सुमो बढी जसो त बाटोमा सुमोहरू गुड्दै गरेको पायौँ हामीले। सँगसँगै बसहरू पनि गुड्दो रहेछ। अनि यस्तो ठुलो गाडीहरूमा यस्तो गाडीहरू पनि र निजी कारहरू, बाइकहरू अत्याधिकै चलेको बाटो अलिकति व्यस्त नै भएको पायौँ। हामी आउनु अगाडि चाहिँ लागेको थियो कि बाटो अलिकति सुनसानै होला, अलिकति खराबै होला जस्तो हामीले चाहिँ मानेको थियौँ। तर सोचेको जस्तो चाहिँ बाटो अहिलेसम्म चाहिँ बिग्रेको खासै लागेन है मनिष दाइ, त्यति खासै बिग्रेको छैन नि।
होइन, त्यो त्यस्तो होइन,
अब यो अस्ति पहिरो त्यति धेरै आएको भएर अलिअलि बाटो चाहिँ यो पहिरोले बगाएको रहेछ है।
अहिले चाहिँ भएको छ।
समग्रमा अहिलेसम्मको हामीले यात्रा गर्ने क्रममा बाटो ठिकठाकै पायौँ हामीले। अरू त बाँकी नै छ, अरू फेरि अगाडि तपाईँहरूलाई जानकारी गराउने पनि छौँ। कस्तो राम्रो भ्यू छ।
हेरौँ त, हेरौँ।
यो हामी मुस्ताङ जाँदा अनि के भन्छ यो उता जाँदा जस्तो खालको चाहिँ बाटोको सिनेरीहरू त्यस्तो छ। यो डाँडाको अलिकति खोल्चाबाट बाटो बनाइरहेको भएर यो बाटोको भ्यू पनि हेर्दाखेरि पनि एकदमै रमाइलो लाग्ने कि। समग्रमा अहिलेसम्म भन्नुपर्दा एक ठाउँमा चाहिँ बाटो बिग्रेको चाहिँ पाइयो, तथापि यो बाटो एकदम रमाइलो नै रहेछ भन्ने हाम्रो चाहिँ बुझाइ भएको पनि छ। बाटोको भ्युजहरू पनि हेर्दाखेरि पनि एकदम आनन्द आउने खालको बाटो एकदम राम्रो रहेछ। यो जस्तै तपाईँको यो कुलेखानीबाट जाँदा, सिस्नेरीबाट जाँदा, भीमफेदी भएर जाने बाटो भन्दाखेरि पनि यो बाटो चाहिँ एकदमै चाहिँ रमाइलो अनुभूति दिने खालको बाटो चाहिँ रहेछ भन्ने हामीलाई लाग्यो।
भयो।
हेर न है, डाँडै डाँडा पुरा